आदरणीय महानुभावहरू सबैलाई नमस्कार। आज म विज्ञान सिक्दै गरेका विज्ञानमा चासो लिनेहरूका लागि उपयोगी हुने केही वस्तुहरू मापन गर्ने विभिन्न उपकरणहरू सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। यसलाई ध्यानपूर्वक सुनेर यसबाट फाइदा लिनुहुन अनुरोध छ। थर्मोमिटर नामक उपकरण शरीरको तापक्रम मापनका लागि प्रयोग गरिन्छ। त्यस्तै अडियोमिटर भन्ने उपकरण ध्वनिको तीव्रता मापन गर्नका लागि प्रयोग गरिन्छ। ल्याक्टोमिटर भन्ने उपकरण दुधको शुद्धता अथवा दुधमा पानीको मात्रा कति छ, दुध शुद्ध कति छ भन्ने कुरो मापन गर्न प्रयोग गरिन्छ। त्यस्तै क्यालोरिमिटर भन्ने उपकरण ताप कति छ भन्ने तापको मात्रा मापन गर्नको निम्ति प्रयोग गरिन्छ। त्यस्तै ब्यारोमिटर भन्ने उपकरण हावाको चाप कति छ भन्ने विषयवस्तु मापन गर्नको निम्ति प्रयोग गरिन्छ। एमिटर भन्ने उपकरण धारा विद्युतको मात्रा कति छ भन्ने मापन गर्नको निम्ति प्रयोग गरिन्छ। त्यस्तै फेदोमिटर भन्ने उपकरण समुद्रको गहिराई पत्ता लगाउनको निम्ति प्रयोग गरिन्छ। सिस्मोग्राफ भन्ने उपकरण भूकम्पको यसको चाहिँ मात्रा कताबाट गएको हो, यसको केन्द्र आदि इत्यादि भूकम्प सम्बन्धी विषयवस्तु मापन गर्नको निम्ति प्रयोग गरिन्छ। त्यस्तै रेन गेज भन्ने चाहिँ उपकरण वर्षाको पानीको मात्रा कति छ भन्ने कुरो मापन गर्नको निम्ति प्रयोग गरिन्छ। एल्गोमिटर भन्ने उपकरण दुखाइको मात्रा पत्ता लगाउनको निम्ति प्रयोग गरिन्छ। त्यस्तै हाइड्रोमिटर भन्ने उपकरण पानीको घनत्व मापन गर्नको निम्ति प्रयोग गरिन्छ भने अल्टिमिटर भन्ने उपकरण उचाइ, समुद्रबाट कति अग्लो छ, उचाइ कति छ भन्ने विषयवस्तु मापन गर्नको निम्ति प्रयोग गरिन्छ। हस् त, धन्यवाद, नमस्कार।